दिपकराज गिरी पछिल्लो समयका हिट कलाकार हुन्। नाटक सानो पर्दा हुँदै ठूलो पर्दामा जम्प मारेका गिरी पछिल्लो समय निर्माता र अभिनेताका रूपमा समेत सफल छन्। 42 वर्ष पहिले काठमाडौँको पश्चिम भेगमा जन्मिएका गिरी 2060 देखि नेपाल टेलिभिजनबाट प्रसारणमा आएको हास्य सिरियल तितो सत्यबाट चिनिएका हुन्। यसअगाडि उनले ट्वाक्क टुक्क सङ्गालो लगायत विभिन्न कमेडी चलचित्रमा काम गरेका थिए। आफ्नो निर्माणभन्दा पनि पहिले केही चलचित्रमा हिरो खेलेका दिपकका ती चलचित्र न सफल भए न त उनले हिरोको रूपमा सफलता पाए। करिब एक दर्जन चलचित्रमा अभिनयपछि आफैले निर्माण गरेको पहिलो चलचित्र 6 एकान 6ले भने उनलाई हिरोका रूपमा सफल बनायो। त्यसपछि पुनः कमेडी चलचित्र वडा नम्बर 6 उनले निर्माण गरे, जसको अहिले सर्वत्र चर्चा छ। चलचित्रले हलमा मात्रै होइन युट्युबमा पनि धुम मचाइरहेको छ। दिपकले अहिले अर्को चलचित्र छक्का पन्जा बनाइरहेका छन्। चलचित्र उनको अभिनय जोडी दिपाश्री निरौलाले निर्देशन गरेकी छन्। रेडियो नाटकका क्रममा भेट भएको यो जोडी सानो पर्दा हुँदै ठूलो पर्दासम्म आइपुगेको छ। रामविलास धनिया कार्यक्रमबाट एकसाथ सुरु भएको कला यात्रा अझै पनि यी दुईको सम्बन्ध छँदैछ। यो बाहिर लुकेको पनि छैन। अभिनयका श्रीमान श्रीमती दिपक र दिपालाई कतिले त रियल जोडी पनि भन्ने गरेका छन्। दिपा अविवाहित भए पनि दिपक विवाहित भएको बाहिर लुकेको पनि छैन। तर पनि दिपकलाई युवतीहरूको प्रेम र विवाह प्रस्तावको कुनै कमी छैन। यस विषयमा दिपकराज गिरी।
प्रस्ताव पहिला पहिला एकदमै आउँथ्यो पनि। मैले दुई तिनवटा फ्यानहरू देखेको छु, म देखेको भन्दा पनि भोगेको पनि छु। बिहा गर्नु पऱ्यो, तपाईँसँग बिहा गर्छु, कुनै पनि म म्यारिड हुँ भन्दा होइन, तपाईँ म्यारिड भए पनि नो प्रब्लम, म तपाईँसँग बिहा गर्छु भनेर मैले वर्षौँ मोबाइल अफ गर्दा पनि नहुने त्यस्तो पनि दिनहरू पनि हेरेँ। अब अहिले सिधै प्रेम प्रस्ताव भनेको तपाईँ एकदम मनपर्छ, तपाईँलाई भेटौँ यस्तो भन्नेहरू आउँछ। अब सिधै विवाह प्रस्ताव चाहिँ अब अहिले चाहिँ आउँदैन।
अभिनेत्री गौरी मल्लले जापानमा आफूमाथि यौन हिंसा भएको समाचार सार्वजनिक गरेपछि उनका आरोपी अनुज शाक्यले गौरीको आरोप निराधार रहेको जनाएका छन्। समाचार सार्वजनिक भएको केही समयमा नै अनुजले एक स्टाटस लेख्दै आफूले दुई पटक हग अर्थात् कसिलो अङ्गालो मात्र गौरीलाई मारेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आफूमाथि लागेको आरोपबारे प्रकाशित समाचारको लिङ्क राख्दै शाक्यले गौरी मल्लको आरोप निराधार भएको बताएका छन्। पैसा पनि लिने, क्यामेरा पनि चोरेर लाने, जापानी नक्कली बिहे पनि गर्ने इज्जत नभएकी कलाकार हो गौरी मल्ल। मैले तिमीसँग दुई पटक हक बाहेक केही गरेको छैन। मैले माफी होइन नक्कली बिहेको अभियोगमा जेल हाल्छु, उनले स्टाटसमा लेखेका छन्। पुरानो पुस्ताकी सफल अभिनेत्री गौरी मल्लले न्याय मागेको समाचारले बिहिबार सञ्चार माध्यमहरू रङ्गिएका थिए। सुरुमा प्रतिक्रिया लिन खोज्दा यो समाचार आफ्नो प्राथमिकतामा नपरेको तर आफू मानसिक तथा शारीरिक शोषणमा परेको स्वीकार गरेकी गौरीले समाचार सार्वजनिक पछि भने फोन रिसिभ गर्न छाडेकी छन्। उता जापानबाट शाक्यले भने गौरीको जापान जाने बाटो अब सदाका लागि बन्द गरिदिने बताएका छन्। गौरीलाई जापान प्रहरीको हतकडीले पर्खिरहेको भन्दै उनले गौरी र आफ्ना तस्बिर पोस्ट गरेर दुवैजनाको तस्बिर पनि छापिदिन सञ्चारकर्मीलाई आग्रह गरेका छन्। उनले गौरीले आफू शाक्यको कान्छी श्रीमती हुन्छु भन्दै उनको नाममा व्रत समेत बसेको उल्लेख गरेका छन्। यता गौरीसँग भने सोही विषयमा टेलिफोन गरी छोटो भिडियो क्लिप्स दिन आग्रह गर्दा अनावश्यक भएको भन्दै फोन काट्ने गरेकी छन्। पछिल्लो समयका सबै बलिउड चलचित्रमा आइटम गीत देख्न सकिन्छ। लाग्छ आइटम गीत बिना चलचित्र अधुरो हुने गरेको छ। एक समय बलिउडमा आइटम गीत र आइटम नृत्य गर्नेलाई राम्रो तवरले हेरिँदैन थियो, तर अहिले बलिउडमा एक से एक अभिनेत्री आइटमसँग जोडिएका देख्न सकिन्छ। आज हामीले बलिउडका त्यस्ता केही आइटम गर्लका विषयमा चर्चा गर्दैछौँ जसले एक आइटमको बदलामा निर्मातासँग मोटो रकम लिने गरेका छन्। पहिलो समीरा रेड्डी। समीरा पछिल्लो समय चलचित्रमा कम देखिने गरेकी छन्, तर पनि उनको आइटम छवि दर्शकको मानसपटलबाट हट्न सकेको छैन। उनी अहिले पनि एक आइटमको कम्तीमा पनि 25 लाख लिने गर्छिन्। ज्याक्लिन फर्नान्डिज। ज्याक्लिन पनि आइटम नम्बरका लागि खासै पछि नहट्ने अभिनेत्री हुन्। उनले अहिले एक चलचित्र आइटमका लागि 40 लाख रुपैयाँ लिने गरेकी छन्।
मलाइका अरोडा खान। मुन्नी बदनाम र अनारकली जस्ता चर्चित आइटम गरेकी छन् मलाइकाले। आइटमको चर्चा सँगसँगै उनले एक आइटमको 1 करोड भन्दा बढी लिने गरेकी छन्। मल्लिका शेरावत। मल्लिकाको नाम चलचित्र अभिनेत्रीका रूपमा भन्दा पनि आइटम गर्लका रूपमा लिइने गरिन्छ। बलिउडमा उनको आइटमको लिस्ट लामै छ। आज पनि आइटम नम्बरका लागि निर्माता निर्देशक मल्लिकाको घरमा चक्कर लगाउने गर्छन्। आइटमका लागि मल्लिकाले 1.5 करोड चार्ज लगाउने गरेकी छन्। सन्नी लियोन। सन्नी बलिउडमा बेबी डल गर्ल नामले समेत चिनिएकी छन्। उनले आइटमबाट नै यो परिचय बनाएकी हुन्। अहिले उनको डिमान्ड उच्च छ। बलिउडमा उनले चाहेर पनि निर्माता निर्देशकलाई टाइम दिन सकेकी छैनन्। यसकारण एक आइटमका लागि उनलाई निर्माता निर्देशक 3 करोडसम्म दिन तयार छन्। करिना कपुर। छमक छल्लो र फेभिकोल जस्ता सुपरहिट आइटम नम्बर दिएकी करिना आज पनि बलिउडकी सबैभन्दा महँगी आइटम गर्ल हुन्। आफ्नो एक आइटमका लागि करिना 5 करोड रुपैयाँ लिने गर्छिन्।
नेपाल सरकारले चलचित्रकर्मी आचार संहिता 2073 ल्याउने तयारी गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयले चलचित्र क्षेत्र र चलचित्रकर्मीको हितका लागि भन्दै यो आचार संहिता ल्याउन लागेको जनाएको छ। तर सरकारले ल्याउन लागेको आचार संहिताको विषयमा चलचित्रकर्मीहरू भने कागलाई बेल पाक्यो हर्ष न विस्मत भन्न थालेका छन्। आउन लागेको आचार संहितामा नेपाली चलचित्र उद्योगको विकासमा प्रत्यक्ष प्रभाव पार्ने कुनै पनि बुँदा नरहेको र भएका बुँदाहरू पनि अस्पष्ट र विवाद हुने खालको रहेको बताइएको छ। चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थामा राय सुझावको लागि पठाइएको आचार संहितामा नग्नता, अश्लीलता र भद्र देखिने र सामाजिक मर्यादा विपरीतका चलचित्र बनाउन नपाइने, कलाकारलाई अश्लीलता झल्किने दृश्यका लागि बाध्य पार्न नपाइने र कलाकारले पनि त्यस्ता दृश्यमा अभिनय गर्न नहुने, सामाजिक सञ्जालमा अभद्र शैलीमा प्रस्तुत हुन नपाइने लगायतका विषय उठाइएको छ। तर चलचित्रकर्मीले बक्स अफिस खडा गर्नुपर्ने, चलचित्रलाई विदेश प्रदर्शन पूर्व सरकारले स्वीकृति लिनुपर्ने, फेसबुक र सामाजिक सञ्जालमा नग्न र छाडा दृश्यहरू बाहेक पनि आफ्नो अभिव्यक्तिहरू कलाकारले राख्न नपाउने जस्ता अस्पष्ट र विवाद हुने बुँदाहरू रहेको भन्दै यसको आलोचना गर्न थालेका छन्। कतिपय कलाकारले त आफूलाई स्वतन्त्र रूपमा कलाकारिता गर्न समेत आचार संहिताले रोक लाउन लागेको बताएका छन्। एकातिर आचार संहिताको कुरा उठिरहेको छ भने अर्कोतिर चलचित्र कर्मीहरू आचार संहिताले निषेध गरेका विभिन्न पक्षमा चलचित्र निर्माण र प्रचार गरिरहेका छन्। बिहिबार सार्वजनिक चलचित्र चपली हाइटको प्रोमो हेर्दा पनि चलचित्र आचार संहिताले निषेध गरेका दृश्यहरू चलचित्रमा रहेको अनुमान लगाउन सकिन्छ। यो त एक उदाहरण मात्रै हो। यस्ता कैयौं चलचित्र अहिले पोस्ट प्रडक्सन र प्रचार प्रसारमा रहेका छन्, जसले आचार संहिताले निषेध गरेका विषयवस्तु उठाएका छन्। ती हटाउनु पर्ने हो या त्यत्तिकै राख्दा केही फरक नपर्ने हो? चलचित्रकर्मीहरू दोधारमा परेका छन्। प्रदर्शनमा आएको एक सातामा नै चलचित्र उत्रिरहेको वर्तमान समयमा चलचित्र लुकामारी भने दोस्रो सातामा प्रवेश गर्न सफल भएको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको यो चलचित्रले यो साता पनि धेरै चलचित्र भवनमा निरन्तरता पाउने भएको छ। लुकामारीले मल्टिप्लेक्समा सुखद व्यापार गरिरहेको निर्माण पक्षको भनाइ रहेको छ। श्रीराम दाहालको निर्देशनमा तयार भएको यो चलचित्रमा सौगात मल्ल, क्रमा साखी, विक्रमसिंह थारू, सुर्बिना कार्की, जेबी डिसिर, विस्ता बस्नेत लगायतको मुख्य भूमिका रहेको छ।